नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। प्रदेश डायरीमा हामी कोशी प्रदेशका महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आर्थिक, सामाजिक र राजनैतिक पक्ष मात्र नभएर प्रदेशवासी जनताका आवाज प्रदेश सरकार समक्ष पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रम हामी कोशी प्रदेशमा सञ्चालन गरिएको मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानको विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, कोशी प्रदेशमा नसर्ने रोग तथा मानसिक स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने उद्देश्यले मेरो स्वास्थ्य मेरो जिम्मेवारी नामक एक महिने अभियान सञ्चालन भइरहेको छ। सर्वसाधारणलाई आफ्नो स्वास्थ्यप्रति जिम्मेवार बनाउन, नसर्ने रोग तथा मानसिक स्वास्थ्य समस्याको न्यूनीकरण गर्न र प्रारम्भिक चरणमै रोग पहिचान गर्न प्रोत्साहित गर्ने लक्ष्यसहित यो अभियान गत फागुन 1 गतेदेखि सुरु गरिएको हो। स्थानीय तहसम्मै पुगेर नसर्ने रोगहरूको स्क्रिनिङ, स्वास्थ्य परामर्श तथा आवश्यक उपचारका लागि सिफारिस सेवा प्रदान गर्ने उद्देश्यसहित सञ्चालनमा रहेको यो अभियानले स्वास्थ्य साक्षरता विस्तार, जीवनशैली सुधार र नसर्ने रोगका कारण अल्पायुमै हुने मृत्यु तथा अपाङ्गता दरलाई न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। यो रिपोर्ट हेरौँ। कोशी प्रदेशमा नसर्ने रोग तथा मानसिक स्वास्थ्य साक्षरता सम्बन्धी मेरो स्वास्थ्य मेरो जिम्मेवारी नामक एक महिना अभियान सञ्चालन भइरहेको छ। गत फागुन 1 गते कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयको आयोजनामा औपचारिक शुभारम्भ गरिएको अभियानले सर्वसाधारणलाई आफ्नो स्वास्थ्यप्रति जिम्मेवार बनाउन तथा नसर्ने र मानसिक रोग न्यूनीकरण गर्ने लक्ष्य लिएको छ। देशव्यापी रूपमा सञ्चालन भइरहेको यो कार्यक्रम अन्तर्गत स्थानीय तहसम्म पुगेर जनचेतना अभिवृद्धि गर्ने र प्रारम्भिक चरणमै रोग पहिचान गर्ने उद्देश्य राखिएको छ। अभियानको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले स्वस्थ नागरिक बिना समृद्ध राष्ट्र निर्माण सम्भव नहुने बताउनुभयो। प्रत्येक नागरिकले सबैभन्दा पहिले आफ्नो स्वास्थ्यप्रति जिम्मेवार हुनुपर्नेमा जोड दिँदै मुख्यमन्त्री कार्कीले व्यक्तिगत स्वास्थ्य सचेतना आजको प्रमुख आवश्यकता रहेको बताउनुभयो। साथै उहाँले देशमा स्वस्थ, असल र अनुशासित नागरिक विकासका लागि नवयुवा लक्षित कार्यक्रम तथा अभियानलाई अझ प्रभावकारी ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
प्रदेशका सबै स्कुलहरूमा 8 देखि 12 सम्म पढ्ने नानी बाबुहरूलाई हामीले त्यो अभियानमा कसरी लाउने भन्ने कुरा गरियो भने मलाई लाग्छ हामीले 5 देखि 10 वर्षमा कोशी प्रदेशलाई मानसिक स्वास्थ्य, नसर्ने रोग, अरू सभ्य नागरिक, असल नागरिक उत्पादन गर्ने, अनुशासित चरित्रवान नागरिक बनाउने, सक्षम नागरिक बनाउने कुरामा ठुलो योगदान हुन्छ।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेशका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले स्वस्थ नागरिक समृद्ध कोशी प्रदेश भन्ने लक्ष्यसहित प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। सबै नागरिकलाई समयमै स्वास्थ्य परीक्षण गर्न, जीवनशैली सुधार गर्न र मानसिक स्वास्थ्यप्रति उत्तिकै सचेत हुन आग्रह गर्नुहुँदै मन्त्री लिम्बूले नसर्ने रोगका कारण बढ्दो अल्पायु मृत्यु र अपाङ्गता न्यूनीकरण गर्न यो अभियानले प्रभावकारी भूमिका खेल्ने बताउनुभयो।
कोशी प्रदेश सरकार स्वास्थ्य सेवा विस्तारसँगै रोकथाममुखी कार्यक्रमलाई प्राथमिकतामा राख्दै अघि बढिरहेको छ। तर सरकारको प्रयास मात्र पर्याप्त हुँदैन। यसका लागि स्थानीय तह, विद्यालय, समुदाय, निजी क्षेत्र र सम्पूर्ण नागरिकको सक्रिय सहभागिता अपरिहार्य छ।
अभियानको अवधिमा देशैभर स्थानीय स्तरमै नसर्ने रोगहरूको निशुल्क स्क्रिनिङ भइरहेको छ। विभिन्न स्थानमा हेल्थ डेस्क सञ्चालन गरी स्वास्थ्य परामर्श, परीक्षण तथा आवश्यक परेमा उपचारका लागि सिफारिस गर्ने व्यवस्था गरिएको छ। मानसिक स्वास्थ्य सम्बन्धी परामर्श सेवा पनि प्रदान गरिँदै आएको छ, जसले डिप्रेसन, चिन्ता लगायतका समस्याबारे खुला छलफल र समयमै सहयोग प्राप्त गर्न सहज बनाउने अपेक्षा गरिएको छ।
यहाँ भएको पिपुललाई नै आफूलाई जनचेतनाको रूपमा चाहिँ हामीले एउटा स्क्रिनिङ प्रोग्रामको रूपमा चाहिँ एक महिनाको लागि यो फागुन होल मन्थको लागि चाहिँ भनेर ट्राफिक एरियामा चाहिँ स्क्रिनिङ एउटा बुथ बनाएर राखेको छौँ। त्यहाँ चाहिँ जो पनि जति उमेरको सकेसम्म चाहिँ 30 वर्षभन्दा माथिको उमेरको हरेक महिलादेखि पुरुष सबै इन्डिभिजुअल इन्भल्भ हुने गरेर चाहिँ एउटा स्क्रिनिङ प्रोग्राम, त्यसमा चाहिँ एउटा सुगर नाप्ने, प्रेसर नाप्ने, वेट र हाइट नापेर एउटा बिएमआई निकाल्ने, अनि त्यसको आधारमा चाहिँ उहाँहरूलाई काउन्सिलिङ गरेर पठाउने हामीले व्यवस्था गरेका छौँ।
त्यो हो मेन हाम्रो खास उहाँहरूलाई एउटा जनचेतना पनि होस्, मान्छेहरूलाई चाहिँ एउटा स्क्रिनिङको प्रोटोकल हुन्छ नसर्ने रोगको लागि, एउटा उमेरदेखि चाहिँ यसको जाँच गर्नुपर्छ हामीहरूले भनेर उहाँहरूलाई एउटा नलेज दिनको लागि अथवा चाहिँ उहाँहरूलाई एउटा जनचेतना जगाउनको लागि चाहिँ गरेको कार्यक्रम हो।
यस अभियान मार्फत जनस्तरमा स्वास्थ्य साक्षरता विस्तार हुनुका साथै नसर्ने रोगका कारण हुने मृत्युदर घट्ने विश्वास लिइएको छ। प्रदेश सरकारले यो अभियानलाई प्रभावकारी बनाउन स्थानीय तह, स्वास्थ्यकर्मी र सरोकारवालासँग सहकार्य गर्दै कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही वर्ष अघि गरेको अध्ययनले नेपालमा 10% वयस्कमा आफ्नो जीवनकालको कुनै न कुनै समयमा र 4.3% वयस्कमा हालको अवस्थामा मानसिक समस्या रहेको देखाएको छ। सर्वेक्षणमा कोशी प्रदेशमा मानसिक स्वास्थ्य समस्याहरू अन्य प्रदेशहरूको तुलनामा उच्च रहेको पाइएको छ। यही विषयहरूलाई मध्यनजर गर्दै सरकारले अघि सारेको यो अभियानले नसर्ने रोगको सचेतनाको पहुँच सबै प्रदेशवासी जनताको स्तरमा पुग्ने अपेक्षा गरिएको छ। यही विषयमा स्थानीय तहका सबै स्वास्थ्य संस्थामा प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तरीयता र यो अभियानको समयमा कसैलाई रोग देखिएमा त्यसपछिको उपचार प्रक्रिया साथै नसर्ने रोगको न्यूनीकरणमा प्रदेश सरकारको अबको रणनीतिको विषयमा हामीले कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयकी जनस्वास्थ्य प्रशासक डाक्टर सभ्यता पन्थीसँग कुराकानी गरेका छौँ। सोही विषय अब प्रस्तुत गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब यो मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने एउटा अभियान नै थालिएको छ। खासमा यो के अभियान हो, यसको उद्देश्य के हो, अहिले के के भइरहेछन्?
सर्ने रोगको भन्दा नसर्ने रोगको बर्डन एकदमै धेरै बढिरहेको अवस्था छ। हामीले 1990को दशकमा जाँदै गर्दा नसर्ने रोगबाट हुने मृत्यु जम्मा 30% हुन्थ्यो भने अहिले हामी 2025-26 सम्म आइपुग्दा नसर्ने रोगकै कारणले गर्दा हुने मृत्यु चाहिँ बढेर 71% भएको छ। त्यसले गर्दाखेरि हामीले अबको हाम्रो प्राथमिकता चाहिँ नसर्ने रोगलाई नै राख्नुपर्छ भन्ने उद्देश्यले हामीले नसर्ने रोगलाई फोकस गरेर मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियान सञ्चालन गर्न आँटेका छौँ। यसमा नसर्ने रोगको लागि विभिन्न किसिमका रिस्क फ्याक्टरहरू छन्। त्यसो भने त्यसमा चाहिँ व्यक्तिले स्वस्थकर जीवनशैली नअपनाउनु एउटा मुख्य रिस्क फ्याक्टर हो। सक्रिय जीवनशैली नअपनाउने, खानपानमा ध्यान नदिने, ट्रान्सफ्याट हैन, सुगर र नुनको मात्राको प्रयोग धेरै गर्ने, सुर्तीजन्य पदार्थ र मदिराको सेवन, यस्ता कारणले गर्दाखेरि नसर्ने रोगको सम्भावना बढेर जान्छ। र त्यसको लागि राज्यले मात्रै अस्पताल खोल्दैमा अथवा स्वास्थ्यमा लगानी गर्दैमा व्यक्ति स्वस्थ हुँदैन भन्ने कुरालाई मध्यनजर गरेर व्यक्ति स्वयं आफ्नो स्वास्थ्यका लागि जिम्मेवार हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियान सञ्चालन गरिरहेका छौँ।
विश्वको तथ्याङ्क र नेपालको परिवेश हेर्दा चाहिँ पछिल्लो समय नेपालमा चाहिँ यो नसर्ने रोगको अवस्था चाहिँ कस्तो छ?
ग्लोबल सिनारियोमा हेर्दा पनि नसर्ने रोगको बर्डन बढिरहेकै अवस्था छ। यसमा हाम्रो व्यक्तिको लाइफ एक्सपेक्टेन्सी भन्छौँ हामीले, लाइफ एक्सपेक्टेन्सी बढ्दै जाँदा नसर्ने रोगको बर्डन पनि बढ्दै नै जान्छ र त्यसमा पनि त्यो सँगसँगै नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा पनि मैले अघि पनि भने 1990तिर जम्मा 30% व्यक्तिहरू नसर्ने रोगको कारणले गर्दा मृत्युवरण गर्थे भने अहिले चाहिँ हामी 70% भन्दा माथि छौँ। नेपालमा पनि यसको बर्डन बढिराखेको अवस्थामा नेपालमा चाहिँ यो प्रिमेच्योर डेथ भन्छौँ, उमेर नपुगिकनै हुने, औसत आयुमा व्यक्ति पुग्नुभन्दा अगाडि नै हुने मृत्युलाई चाहिँ हामी प्रिमेच्योर डेथ भन्छौँ। त्यसको कारणले गर्दा, नसर्ने रोगको कारणले गर्दा प्रिमेच्योर डेथ एकदमै बढेको छ। र नेपालको कन्टेक्स्टमा भन्नुपर्दा उच्च रक्तचापको कारणले गर्दा हुने कार्डियोभास्कुलर डिजिजहरू, मधुमेहका कारणले गर्दा हुने समस्या र दीर्घ श्वास प्रश्वास, जसलाई हामीले कोरोनरी अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज अथवा आजमा दम पनि भन्छौँ, दमको कारणले र क्यान्सरको कारणले गर्दाखेरि नसर्ने रोगमा पनि यी चारवटा रोगहरूले गर्दाखेरि मृत्यु भइरहेको अवस्था छ भने त्यो सँगसँगै मृगौलाको रोगको समस्या पनि एकदमै बढिरहेको अवस्था छ।
कोशी प्रदेशमा चाहिँ के छ मानसिक रोगको अवस्था?
कोशी प्रदेशमा पनि नेसनल एभरेजभन्दा धेरै सुसाइड रेट छ।
नेसनल एभरेज 24 छ भने हामी त्योभन्दा कोशी प्रदेशमा चाहिँ 29 सुसाइड प्रति 1 लाख जनसङ्ख्यामा भएको छ। नेपालभरि हेर्दाखेरि अहिले नेपाल प्रहरीको तथ्याङ्क हेर्दा 1 लाख जनसङ्ख्यामा 24 जनाले आत्महत्या गर्छन् भने त्योभन्दा हामी कोशी प्रदेश अझ जोखिममा रहेको छ।
अबको रणनीति चाहिँ तपाईँहरूले के बनाउनुहुन्छ? जस्तै यो नसर्ने रोगबारे सचेतना फैलाउने र अभियान चलाउँदै हुनुहुन्छ, यसले चाहिँ के अपेक्षा गर्नुभएको छ तपाईँहरूले? यसको प्रतिफल चाहिँ के होला?
यसमा हामीले नसर्ने रोगलाई टार्गेट गर्दै गर्दा नसर्ने रोगलाई बचाउने पनि विभिन्न चरणमा बचाउने खालका अभियानहरू हुन्छन्। यसमा एउटा प्राइमोडियल प्रिभेन्सन भन्छौँ हामी। प्राइमोडियल प्रिभेन्सन भनेको चाहिँ व्यक्तिलाई कुनै पनि रोग लागेको छैन, ऊ नसर्ने रोगको जोखिममा पनि छैन र पनि उसले स्वस्थकर जीवनशैली अपनाउने, स्वस्थकर खानपान खाने यस्ता खालका कुराहरूलाई प्राथमिकतामा राखेका छौँ। त्यो भनेको हामीले बच्चादेखि नै उसलाई कालान्तरमा गएर नसर्ने रोग लाग्न सक्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले बच्चैदेखि नै उसको लाइफस्टाइल चेन्ज गर्ने, फिजिकल एक्टिभिटीहरूमा उसलाई सामेल गराउने र ऊ टोब्याको अल्कोहलको कन्जम्सनतिरै नै उसलाई नलाने त्यस्तो खालको एउटा हाम्रो प्राइमोडियल प्रिभेन्सनको लागि हामीले योजना बनाएका छौँ। त्यसको लागि चाहिँ हामीले 179वटा विद्यालयमा, कोशी प्रदेशका 179वटा विद्यालयमा विद्यालय नर्सहरू कार्यरत हुनुहुन्छ। ती विद्यालयहरूमा हामीले नसर्ने रोगको विषयमा लगायत उहाँहरूको नसर्ने रोगका रिस्कहरू के के हुन्, यसबाट हामी कसरी बच्न सक्छौँ, कस्तो खालको खानेकुराहरू खानुपर्छ, त्यो विद्यालयमा चाहिँ जङ्क फुडहरू अभोइड गर्ने यस्ता खालका क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। र त्यो विद्यालयका विद्यार्थीहरू नै एकदमै क्युरियस हुन्छन्, सबै कुरा नयाँ कुराहरूप्रति उनीहरू एकदमै आकर्षित हुन्छन् भन्ने कुरालाई मध्यनजर गरेर हामीले चाहिँ स्कुल हेल्थ नर्सलाई, विद्यालय नर्सलाई नै परिचालन गरेर प्रत्येक विद्यालयमा एउटा प्रत्येक विद्यालयको प्रत्येक कक्षामा विद्यालय नर्स लागू भएको कार्य विद्यालयहरूमा चाहिँ एउटा सेसन एटलिस्ट पनि टोब्याको र अल्कोहलसँग रिलेटेड सेक्सनहरू चाहिँ राख्ने भनेर हामीले मटेरियलहरू पनि तयार गरिसकेका छौँ र त्यो मटेरियल हामीले स्लाइड सबै विद्यालय नर्सहरूलाई दिन्छौँ र उहाँहरूले प्रत्येक कक्षामा एउटा त्यो सब्सटेन्स अब्युजको बारेमा पनि क्लास लिनुहुन्छ। अहिलेको सिनारियोमा भन्दै गर्दाखेरि उहाँले विद्यार्थीहरूले यो स्मोकिङमा चुरोट मात्र नभएर यो भेप हुक्काप्रति अझ बढी आकर्षित भएको तथ्याङ्कहरू आइरहेको छ। त्यसले गर्दाखेरि धेरैले भेप भनेको के हो त भनेर पनि उहाँहरूलाई त्यो क्युरियोसिटी मेटाउनलाई पनि अथवा एकपटक ट्राई गरिहालौँ न त भन्ने अथवा साथीभाइको पियर प्रेसरमा परेर त्यसलाई सुरुवात गर्ने यस्तो खालको कुराहरू चाहिँ नहोस् भनेर विद्यार्थीहरूलाई नै टार्गेट गरेर एउटा टोब्याको मैले भने, अनि त्यो सँगसँगै जङ्क फुडको विषयमा र नसर्ने रोगका जोखिमका तत्त्वहरूका विषयमा सेसनहरू लिइरहेको अवस्था छ।
यो अभियानमा लाभान्वित हुने नागरिकको उमेर हद पनि तोकिएको छ?
यसमा हामीले उमेर हद भनेरै टार्गेट चाहिँ गरेका छैनौँ। प्राइमोडियल प्रिभेन्सन चाहिँ हाम्रो मोस्टली बच्चाहरूलाई टार्गेटेड छ, तर प्राइमेरी प्रिभेन्सन र अभियानमा कुनै पनि उमेर हद तोकिएको छैन। सबै व्यक्ति नसर्ने रोगप्रति उत्तिकै जोखिम चाहिँ छ। त्यो भलै जीवनको उत्तरार्धमा 30 वर्षपछि, 40 वर्षपछि अथवा 70 वर्षपछि यस्ता रोगहरू देखिएलान्, तर त्यसको जोखिममा चाहिँ प्रत्येक व्यक्ति छ र उसले आफ्नो जीवनशैली चाहिँ आजैदेखि नै परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले प्रायः यो अभियानलाई चाहिँ यही नै एज ग्रुप भनेर टार्गेट गरेका छैनौँ।
अब सबै स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरूबाट चाहिँ गुणस्तरीय चेक जाँच चाहिँ एकै गुणस्तरको हुन्छ कि के हुन्छ?
गत वर्ष हामीले फागुन महिनालाई नसर्ने रोग महिनाको अभियानकै रूपमा सञ्चालन गरेका थियौँ र यो वर्ष चाहिँ फागुनमा चुनाव पनि हुने भएको हुनाले गर्दा अलिकति फागुन डिस्टर्ब हुन्छ कि भनेर हामीले माघ र फागुन दुवै महिनालाई नै नसर्ने रोग अभियानकै रूपमा सञ्चालन गर्ने भनेर परिपत्र गरिसकेको अवस्था छ। त्यो कार्यक्रममा चाहिँ हामीले 30 वर्षभन्दा माथि उमेर समूहका सबै व्यक्तिहरूको ब्लड प्रेसर, सुगर र मृगौलाको जाँच, यति मृगौलाको पनि प्रोटिन कति मात्रामा प्रोटिन गइराखेको छ भन्ने स्क्रिनिङ टेस्ट भन्छौँ, त्यो चाहिँ हामीले एउटा एज ग्रुपलाई लक्षित गरेर गर्ने गरेका छौँ।
र त्यसबाट यो हामीले समुदायमै गएर कम्युनिटी बेस्ड सर्भिलेन्स हो, समुदायमै हामीले एउटा शिविर जसरी सञ्चालन गर्छौँ र त्यहाँबाट जुन जनसङ्ख्यामा रक्तचाप धेरै देखिन्छ अथवा सुगरमा को मात्रा धेरै देखिन्छ, प्रोटिन्युरिया देखिन्छ, त्यो जनसमुदाय अथवा त्यो व्यक्तिहरूलाई चाहिँ हामीले स्वास्थ्य संस्थासम्म उहाँहरूलाई पुर्याउँछौँ। त्यति भन्दै गर्दा हामीले कम्युनिटी बेस्ड सर्भिलेन्स चाहिँ माघ र फागुनमा गर्ने हो। स्वास्थ्य संस्थामा चेक जाँच चाहिँ हाम्रो यो ओभरअल the year 12 महिनामा चाहिँ हुन्छ र त्यो 12 महिनामा पनि हामीले सबै स्वास्थ्य संस्थामा ओपिडीमा बिरामी पुग्ने बित्तिकै उहाँहरूको प्रेसरको जाँच चाहिँ एउटा रुटिन एक्जामिनेसन जसरी नै अनिवार्य रूपमा सबै व्यक्तिको प्रेसरको जाँच चाहिँ गरिदिनुपर्छ भनेर पनि भनेका छौँ। र क्वालिटी अफ हेल्थ केयरको पनि हजुरले कुरा गर्नुभयो। क्वालिटी केयर जहिले पनि हाम्रो प्राथमिकतामै छ र त्यसमा हामीले क्वालिटी हेल्थ केयर प्रोभाइड गर्नका लागि हाम्रो विभिन्न टुलहरू छन्। फर्स्टमा हामीले न्यूनतम सेवा मापदण्ड भन्छौँ, मिनिमम सर्भिस स्ट्यान्डर्ड भनेर हाम्रो हेल्थ पोस्ट लेभलबाट नै हेल्थ पोस्ट लेभलको एउटा छुट्टै चेकलिस्ट हुन्छ र त्यही अनुसारको हामीले उहाँहरूले सर्भिस प्रोभाइड गर्नलाई, quality of health care provide गर्नलाई कतिको रेडी अवस्थामा हुनुहुन्छ त भनेर हामीले सुशासन होइन, गभर्नेन्स, गुड गभर्नेन्सका कुराहरू, त्यसपछि क्लिनिकल सर्भिसका कुराहरू र स्वास्थ्य संस्थामा क्लिनिकल सर्भिस डक्टरले बिरामी हेर्दैमा मात्र गुणस्तरीय सर्भिस प्रोभाइड गर्न सकिँदैन, त्यसको लागि चाहिँ विभिन्न सपोर्टिङ सर्भिसहरू पनि आवश्यक छन्। जस्तो अब हस्पिटलमा क्यान्टिनको कुरा भयो, लन्ड्रीको कुरा भयो होइन, यो सरसफाइका कुराहरू, यस्ता कुराहरूलाई सपोर्टिङ सर्भिसले कसरी सर्भिस प्रोभाइड गरिरहेको छ त भनेर न्यूनतम सेवा मापदण्डलाई पनि हामीले तीनवटा विभिन्न स्तम्भहरूमा विभाजन गरेर त्यसको क्वालिटी मोनिटरिङ गर्ने काम पनि गरिरहेका छौँ। र त्यसपछि हामीले अर्को गर्छौँ, क्लिनिकल अडिट गर्छौँ। क्लिनिकल अडिटमा चाहिँ स्वास्थ्यकर्मीले बिरामीको चेक जाँच गरिसकेपछि कस्तो खालको सर्भिस दिनुभएको छ, as per the guideline or protocol अनुसारको चेकअप भएको छ कि छैन भनेर चाहिँ फेरि हामीले क्लिनिकल अडिट पनि गर्छौँ। त्यो त हस्पिटलसम्म मात्रै केन्द्रित रह्यो। अनि सर्भिस प्रोभाइड भइसकेपछि जनसमुदायले चाहिँ स्वास्थ्य संस्थाले कसरी सर्भिस प्रोभाइड गरिरहेको छ भन्ने कुरा चाहिँ जनसमुदायले कसरी हेरेको छ त भनेर त्यसलाई मूल्याङ्कन गर्नको लागि फेरि हामीले सामाजिक परीक्षण पनि गर्छौँ। त्यसै गरी हामीले क्वालिटी अफ हेल्थ केयरलाई चाहिँ सुनिश्चित गर्ने प्रयास गरिरहेका छौँ र क्वालिटी अफ हेल्थ केयर जहिले पनि हाम्रो प्राथमिकतामा छ।
अब यो निःशुल्क हुन्छ?
नेपालको संविधानले नै स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा उपलब्ध गराउने भनेर व्यवस्था गरेको छ र निःशुल्क रूपमा उपलब्ध गराउनु पनि पर्छ।
दुर्गम क्षेत्रका नागरिकले चाहिँ सेवा पहुँचको विषयमा अलिकति गुनासो गर्छन्, निःशुल्क भए तापनि अब सम्बन्धित स्वास्थ्य संस्थाहरूमा चाहिँ भिडभाड हुने, त्यसमा अब पालो कुर्नुपर्ने लगायतका अन्य विषयहरूमा पनि गुनासो गर्छ। यो विषयमा चाहिँ कसरी सम्बोधन गर्दै हुनुहुन्छ तपाईँहरू?
यसमा अब गुनासो चाहिँ छ। नेपालको हाम्रो टार्गेट पनि सबै स्वास्थ्य संस्थामा हाम्रो आधारभूत स्वास्थ्य सेवा निःशुल्क रहने र त्यसको जिम्मेवारी स्थानीय तहलाई तोकेको छ। विशेषज्ञ स्वास्थ्य सेवा प्रदेशको अधिकारभित्र राखेको छ र विशिष्टकृत चाहिँ सङ्घीय सरकारले प्रदान गर्ने भनेर परिकल्पना गरेको अवस्था छ। दूरदराजमा रहेका हजुरले भने जस्तै आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्दै गर्दा एक्सेस त बढ्यो, तर एसेसिबिलिटी त्यसमा चाहिँ पुगिसकेपछिको स्वास्थ्य सेवामा अलिकति झन्झटिलो भयो, पालो कुर्नु पर्यो भन्ने इस्यु छन्। त्यसमा विभिन्न समस्याहरू छन् हाम्रा पनि। हामी अहिले जस्तो जनताको डिमान्ड छ त्यही किसिमले सर्भिस प्रोभाइड गर्न नसकेको कुरालाई आत्मसात गर्छौँ। त्यसको मुख्य हाम्रो समस्या भनेको जनशक्तिको रहेको छ। अहिले हामी 2048 सालमा होइन, लगभग 45 वर्ष 35 वर्ष अगाडि भएको ओएनएम सर्वेको आधारमा जति जनशक्तिको परिकल्पना भएको थियो 35 वर्ष अगाडि, त्यति नै जनशक्तिले सर्भिस प्रोभाइड गर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि स्वास्थ्य संस्थामा अलिकति भिडभाड भएको अवस्था चाहिँ हो। तर त्यसमा पनि हामीले अलिकति डिजिटलाइजेसन अनि जनशक्तिलाई छात्रवृत्ति करारबाट आउनुभएको जनशक्तिहरूलाई पनि त्यतातिर परिचालन गरेर हामीले भिडभाड र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नलाई चाहिँ हामी लागि नै रहेका छौँ।
अब यो मृत्यु दरमा चाहिँ आधाभन्दा धेरै चाहिँ नसर्ने रोगका कारण हुने गरेको तथ्य तपाईँले पनि बताउनुभयो। अब यसलाई रोक्ने रणनीति चाहिँ तपाईँहरूसँग के छ?
हाम्रो मैले भने 71% मृत्युका कारणहरू चाहिँ नसर्ने रोगकै कारणले गर्दा भएको छ। यसमा अघि पनि भने हामी primordial prevention, primary prevention, secondary प्रिभेन्सनसँग हामी त्यसरी गइरहेका छौँ। हाम्रो लक्ष्य भनेको व्यक्तिलाई उपचारमा लाने भन्दा पनि व्यक्तिलाई रोगै लाग्न नदिनेतिर रहेको छ, होइन? यो प्रिभेन्सनतिर नै लाग्ने भन्ने हाम्रो उद्देश्य हो। त्यसको लागि चाहिँ हामीले विद्यालयको तहमा होस् अथवा समुदाय स्तरमा होस्, सबै व्यक्तिहरूलाई चाहिँ हामीले नसर्ने रोगका बारेमा सुसूचित गर्दैछौँ। उहाँहरूलाई जनचेतना फैलाउने र नसर्ने रोगका कारक तत्त्वहरू भने मैले अघि हाम्रो फिजिकल एक्सर्साइजको कमी, जङ्क फुड र अस्वस्थकर खानपान, मदिराजन्य पदार्थ र सुर्तीजन्य पदार्थको उपयोग, यस्ता कारणले गर्दा नसर्ने रोगको बढेकोले गर्दा तिनीको उपयोग घटाउनेतिर नै हामी केन्द्रित छौँ। त्यो भन्दै गर्दा हामीले क्लिनिकल सर्भिसलाई हामीले व्यवस्था गरेको चाहिँ छैनौँ। हामीले प्रिभेन्सनतिर फोकस हुँदै गर्दा पनि हाम्रो ठुलो धनराशि चाहिँ फेरि क्युरेटिभ सर्भिसमा नै विनियोजन भएको छ। क्युरेटिभ सर्भिस भनेको चाहिँ हस्पिटलमा आइसकेपछि उहाँहरूलाई दिने सर्भिस हो र त्यसमा हामीले प्रदेशका 14वटा जिल्लामै हाम्रा 16वटा प्रदेशका अस्पतालहरू रहेका छन्। ती अस्पतालमा हामीले विशेषज्ञ सेवा प्रदान गरेका छौँ, विशेषज्ञ सर्भिस एक्सटेन्सन गरिरहेका छौँ र क्युरेटिभ अप्रोच चाहिँ हामीले रिफरल मेकानिजमबाट पहिले चाहिँ जनताहरू हेल्थ पोस्टमै पुग्नुहुन्छ, स्थानीय नगर अस्पतालमै पुग्नुहुन्छ, त्यहाँ सम्बोधन हुन नसकेका स्वास्थ्य सेवा प्रदेश अन्तर्गतका अस्पतालमा आउँछन् र त्यहाँबाट चाहिँ जुन विशेषज्ञले हेर्नुपर्ने हो त्यो विशेषज्ञले नै सर्भिस प्रोभाइड गरिराख्नु भएको अवस्था छ। तर पनि हामीले हाम्रो आवश्यकता अनुसार सबै जिल्लामा पनि सबै किसिमका विशेषज्ञ चिकित्सकहरू चाहिँ अझै पुर्याउन सकेका छैनौँ।
यो नसर्ने रोगहरू मध्येको एउटा समस्या मानसिक रोग पनि देखियो। अब यसमा चाहिँ प्रदेशको मातहतमा रहेका अस्पतालहरूमा चाहिँ यो यसको उपचार हुन्छ कि चिकित्सकहरू हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै हामीसँग सर्टेज भएको अथवा कमी भएको जनशक्ति भनेकै साइकेट्रिस्टको हो है। यो साइकेट्रिस्ट मानसिक रोग विशेषज्ञ चिकित्सकहरू चाहिँ एकदमै कम हुनुहुन्छ। हामीले भद्रपुर प्रादेशिक अस्पताल भद्रपुरमा साइकेट्रिस्ट राखेर सर्भिस दिएका छौँ भने अरू अस्पतालमा चाहिँ हामीले विशेषज्ञकै सेवा चाहिँ दिन सकेको अवस्था छैन। तर त्यसमा पनि हामीले यसलाई कसरी एड्रेस गर्ने त भन्दै गर्दा यो हामीले प्लानिङ गर्ने बेला नै प्रत्येक जिल्ला अस्पतालमा हामीले बजेट विनियोजन गरेका छौँ। हाम्रो स्वास्थ्य तालिम केन्द्रबाट नै एमएच ग्याप भन्ने मानसिक समस्याकै लागि तालिम प्रदान गर्ने स्वास्थ्यकर्मीहरूका लागि एमएच ग्याप भन्ने ट्रेनिङ छ। त्यो ट्रेनिङ पाउनुभएको जनशक्ति चाहिँ हाम्रो सबै जिल्लामा हुनुहुन्छ। उहाँहरूले चाहिँ यो काउन्सिलिङको पार्टहरू गर्ने र बिरामीहरूलाई एकीकृत गरेर राख्ने र अस्पतालले चाहिँ विशेषज्ञ चिकित्सकहरूसँग, जस्तै हाम्रो कोशी प्रदेश के मानेमा भाग्यमानी छ भने हामीसँग धेरै मेडिकल कलेजहरू छन्। Birat medical college, Nobel medical college, BNC medical college, BPKHS हामीसँग छ र हामीले अस्ति भर्खर पनि एउटा कार्यक्रम गरेका छौँ। उहाँहरूले चाहिँ यो सर्भिस हामी प्रोभाइड गर्न सक्छौँ भन्नुभएको छ। त्यो अस्पतालहरूसँग सम्झौता गरेर जिल्ला अस्पतालले बिपिकेएचएस, नोबेल, विराट, भद्रपुर को मेची प्रादेशिक अस्पताल उहाँहरूसँग सम्झौता गर्नुहुन्छ र महिनामा एकपटक अथवा 2 महिनामा एकपटक त्यहाँबाट विशेषज्ञ चिकित्सक, मानसिक रोगका विशेषज्ञ चिकित्सकहरू अब विराटनगरबाट अब ताप्लेजुङ होला, सोलु होला, होइन, खोटाङ, ओखलढुङ्गा, जहाँ चाहिँ अब सबै 14वटा जिल्लामा आवश्यकता अनुसार उहाँहरू एक महिनामा एकपटक अथवा 2 महिनामा एकपटक गएर विशेषज्ञ चिकित्सकले हेर्ने र त्यसको बिचको फलोअप चाहिँ एमएच ग्यापको ट्रेनिङ लिनुभएकै जनशक्तिले गर्ने भन्ने उद्देश्यका साथ हामीले 14वटा जिल्लामा बजेट विनियोजन गरेको छ र त्यो पनि कार्यान्वयनकै चरणमा छ।
अब अन्तिममा तपाईँहरूले एक महिना यसको समय दिनुभएको छ, यो एक महिना मात्रै सीमित रहने हो कि तपाईँहरूले अन्य महिनाहरूमा पनि यसरी नै सञ्चालन हुन्छ कि यो अभियानकै रूपमा मात्रै सीमित हुने हो यो कार्यक्रम?
माघ र फागुनलाई चाहिँ कम्युनिटीमै गएर स्क्रिनिङ गर्ने भनेर अभियानकै रूपमा सञ्चालन गर्छौँ। तर त्यो भन्दै गर्दा यसलाई हामीले छोड्ने चाहिँ होइन। माघ र फागुनमा अलि हाई प्रायोरिटी यसलाई दिने, तर राउन्ड अफ the year वर्षैभरि चाहिँ यो कार्यक्रम सञ्चालन गरिराख्ने भन्ने उद्देश्य हो र वर्षभरि नै हुन्छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद। हस्।
दर्शकबिन, कोशी प्रदेशमा सञ्चालन भइरहेको मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानले नसर्ने रोग तथा मानसिक स्वास्थ्य साक्षरता अभिवृद्धिमा महत्त्वपूर्ण आधार तय गरेको देखिन्छ। यो कार्यक्रमले उपचारभन्दा रोकथाम र प्रारम्भिक पहिचानलाई प्राथमिकता दिएको छ, जसले दीर्घकालमा नसर्ने रोगका कारण हुने अल्पायु मृत्यु, अपाङ्गता तथा आर्थिक बोझ न्यूनीकरण गर्न सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। निशुल्क स्क्रिनिङ, परामर्श सेवा र स्थानीय तहसम्म हेल्थ डेस्क सञ्चालन जस्ता कार्यले स्वास्थ्य सेवाको पहुँच विस्तार मात्र भएको छैन। यो अभियानले दुर्गम तथा ग्रामीण क्षेत्रका नागरिक जो नियमित स्वास्थ्य परीक्षणबाट टाढा रहेका छन्, उनीहरू स्वास्थ्य सेवाको पहुँचमा प्रत्यक्ष रूपमा जोडिन पाएका छन्। हवस् त, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।